सेना समायोजन, बेपत्ताहरूको स्थिति र सङ्घीयताका बारेमा दलहरूको फरक फरक अभिव्यक्ति शान्ति प्रक्रियाका चुनौतीहरू हुन् र यति नै खेर नेपालको शान्ति प्रक्रियालाई निकै सुरुवातदेखि नियालिरहनुभएका नेपालस्थित संयुक्त राष्ट्रसङ्घीय मिसनका प्रमुख इयन मार्टिन फर्किँदैछन् र अनमिनको भूमिका र आकार सानो हुँदैछ। साझा सवालमा यो हप्ता हामी नेपालको शान्ति प्रक्रियामा अनमिनको भूमिकाका बारेमा छलफल गर्नेछौँ। नमस्कार, म नारायण श्रेष्ठ। विभिन्न सम्झौता र सहमतिका बावजुद पनि शान्ति प्रक्रिया यतिखेर निकै कमजोर देखिएको छ। विगतका एउटै सहमतिहरूमाथि पनि अलग अलग व्याख्या र विश्लेषणहरू भएका छन्। सेना समायोजनको विषय यतिखेर झन् जटिल मोडतर्फ गएको छ र यति नै बेला राष्ट्रसङ्घीय मिसन अनमिनका प्रमुख इयन मार्टिन फर्किँदैछन् अनि अनमिनको आकार र भूमिका पनि सानो हुँदैछ। शान्ति प्रक्रियामा अनमिनको भूमिका र अबको सानो आकारको अनमिनको अर्थ के हुन सक्छ? अनमिन प्रमुख इयन मार्टिन नेपाल छाडेर फर्किनुभन्दा केही दिन अगाडि तयार हुँदै गरेको साझा सवालमा हामीसँग छलफलको लागि हुनुहुन्छ विशेष अतिथि इयन मार्टिन र सँगै छलफलमा हामीसँग हुनुहुन्छ माओवादीका नेता सीपी गजुरेल, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र शान्ति प्रक्रियामा अनमिनको भूमिकाका बारेमा छलफल गर्न बीबीसी वर्ल्ड सर्भिस ट्रस्टको झम्सीखेल स्थित परिसरमा तयार हुँदै गरेको कार्यक्रममा लगभग 70 जना सहभागी हुनुहुन्छ। यहाँहरू सबलाई स्वागत छ साझा सवालमा। छलफलको सुरुवात इयन मार्टिन तपाईँबाट गर्न चाहन्छु। शान्ति प्रक्रिया यतिखेर यसो हेर्दाखेरि झन् अप्ठ्यारो अप्ठ्यारो मोडतिर गइराखे जस्तो देखिन्छ। अनमिन प्रमुखको हिसाबले अनमिन प्रमुखको तपाईँको भूमिकालाई कस्तो मूल्याङ्कन गर्नुहुन्छ आफै?
First, I think we must say that the peace process has some remarkable achievements. I personally came to Nepal in May 2005 with an armed conflict still going on. Since then, that armed conflict has come to an end with no resumption of hostilities between the armies that fought that conflict, although there's still violence going on in parts of Nepal.
त्यो त हो मिस्टर मार्टिन, तर तपाईँको यतिखेरको भूमिका मैले सोधिरहेँ, तपाईँको आफ्नो भूमिका चाहिँ तपाईँ आफैले कसरी मूल्याङ्कन गर्नुहुन्छ, मैले चाहिँ त्यो सोध्न चाहेको यहाँलाई।
Well, you have to understand UNMIN's role in relation to the particular task we were asked to play in the peace process, and a central role was to support the election of a constituent assembly. That was achieved, not without flaws, not without difficulties, but it's produced the most inclusive elected body that Nepal has seen. And
भनेपछि मिस्टर मार्टिन तपाईँको आफ्नो भूमिका सफल नै भयो भन्ने तपाईँलाई लाग्छ त्यसो भए?
well, firstly, I'm talking about the success of the peace process, which is a Nepali peace process. The role of UNMIN and the United Nations has only been to support that process. But it's certainly not the end of the peace process, and the other task that was asked of UNMIN, in addition to support to the Constituent Assembly election, was monitoring the management of arms and armies, and that is a job that UNMIN is still being asked to continue, because the future of those who fought in the armed conflict has not yet been decided.
डाक्टर रामशरण महत, कस्तो मूल्याङ्कन गर्नुहुन्छ अनमिनको यो नेपालको शान्ति प्रक्रियामा अनमिनको भूमिका?
हाम्रो एक्सपेक्टेसन र युएनले गर्न सक्ने कुरोको बिचमा चाहिँ नि अलिकति ग्याप छ, अन्तराल छ। युएनको म्यान्डेट जुन बखतमा दिइयो त्यो म्यान्डेटमा त्यति इफेक्टिभ चाहिँ नि म्यान्डेट थिएन, त्यति स्ट्रङ म्यान्डेट थिएन। युएनको भूमिका, युएनको भनाइ नै त्यही रह्यो। हाम्रो म्यान्डेट त्यति चाहिँ नि स्ट्रङ छैन। मैले भन्नु, it didn't have much teeth, त्यति दाँत, कडा दाँत भएको भए चाहिँ नि तपाईँको खालि एसिस्ट गर्ने भनेको छ, मोनिटर गर्ने भनेको छ, इन्फोर्स गर्ने क्षमता त युएनको छैन। एउटा मिसम्याच।
तपाईँहरूको अपेक्षा चाहिँ अनमिनले प्राप्त गरेको म्यान्डेट जुन कार्यादेश छ त्यो कमी भएर कि त्यति हुँदाहुँदै पनि त्यही कार्यादेशभित्र पनि अनमिनले राम्रोसँग भूमिका खेल्न नसकेको हो?
अब कार्य त्यही म भन्दैछु, कार्यादेश लिमिटेड भयो। युएनको भनाइ कार्यादेश हाम्रो लिमिटेड छ, हाम्रो रिसोर्सेस लिमिटेड छ। उदाहरणको लागि जस्तो हात हतियारको कन्फाइनमेन्टको बारेमा त्यति विवाद छैन, तर खास गरेर चाहिँ जो माओवादी सैन्य शिविरहरू छन् त्यहाँभित्र माओवादी लडाकुहरू रहेका छन् कि छैनन्, आदि जस्ता मान्छे बाहिर थिए भन्छन्। इलेक्सनको टाइममा धेरै चाहिँ नि बाहिर गएर चुनावमा प्रभाव पारे भन्छन्। त्यहाँ हत्या पनि भएको छ, कतिपय त्यहाँ मरेका घटनाहरू छन्, मारिएका घटनाहरू छन्।
भनेपछि समग्रमा डाक्टर महत तपाईँहरू त्यति सन्तुष्ट हुनु भएन।
त्यसले गर्दाखेरि त्यति प्रभावशाली भूमिका भएन।
सिपी गजुरेल, तपाईँ चाहिँ के भन्नुहुन्छ, अनमिनको भूमिका नेपालको शान्ति प्रक्रियामा कस्तो रह्यो त?
अनमिनको भूमिका हामीले कसरी परिभाषित गर्यौँ, अनमिनले त्यसै गरी भूमिका खेल्ने हो। कुन प्रकारको भूमिका निर्वाह गर्नको निम्ति हामीले आमन्त्रित गऱ्यौँ त नेपालमा भन्दाखेरि हामीले अनमिनलाई मोनिटरिङ गर्नको निम्ति, एसिस्टेन्सको लागि र सेनाको भेरिफिकेसनको लागि भनेरै हामीले उहाँहरूलाई निमन्त्रणा गरिसकेपछि अब उहाँहरूले त्योभन्दा ठुलो भूमिका खेल्नु हुँदैन थियो। मेरो विचारमा जति भूमिका हामीले परिभाषित गरेका थियौँ त्यति नै भूमिका चाहिँ अनमिनले खेल्नु पर्थ्यो र हामीलाई के लागिरहेको छ भने त्यति भूमिका अनमिनले खेलेको छ।
त्यसो भए सिपी गजुरेलज्यू, यतिखेर अनमिनको आकार घट्नु, भूमिका घट्नु उचित नै हो तपाईँको विश्लेषणमा?
होइन, अनमिनको आकार घट्नुमा चाहिँ मलाई के लाग्छ भने एउटा मिसन यो अनमिनले पुरा गरिसकेको छ। संविधान सभाको निर्वाचनलाई उपयुक्त वातावरण चाहिँ सिर्जना गर्ने एउटा भूमिका हो अनमिनलाई हामीले डिफाइन गरेर दिएको। त्यसो हुनाले संविधान सभाको निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भइसकेपछि, एउटा भूमिका सम्पन्न भइसकेपछि स्वत अनमिनको चाहिँ एउटा डाउन साइज हुने, त्यहाँको स्टाफहरू कम हुने, भूमिका घट्न जाने कुरा स्वाभाविक रूपले भएको छ भन्ने मैले ठानेको।
म के चाहिँ सहभागी तपाईँहरूकोमा पनि आइपुग्छु, तपाईँहरूको प्रश्न लिन चाहन्छु, के भन्नुहुन्छ अनमिनको भूमिका घट्न लागिरहेको स्थिति र नेपालको शान्ति प्रक्रियामा पनि अनमिनको भूमिकाको बारेमा तपाईँहरूको प्रतिक्रिया के छ?
मेरो नाम गणेश अधिकारी हो, म धादिङ जिल्लाबाट आएको हुँ।
हजुर गणेशजी।
मेरो प्रश्न रामशरण जिल्ला छु। उहाँले संविधान सभामा धाँधलीहरू भयो, धाँधलीको आवाजहरू सुनियो भनेर भन्नुभयो। कुन बेलासम्म आवाज आयो त भन्दा जब माओवादी पुरै हार्छ भन्ने सोचिसकेपछि गिरिजा बाबुले प्रचण्डलाई फोन गर्नुभयो अरे र धन्यवाद, राम्रोसित धाँधली नभइकन चुनाव भयो भन्ने कुरा सुनियो। जब रामशरण महतजीहरू जस्ता ठुला नेताहरू नै चिप्लिने स्थिति भइसकेर चुनावको परिणाम आइसकेपछि धाँधलीका कुराहरू आए, एउटा कुरो। र दोस्रो कुरो, जब माओवादी सेनाहरू शिविर छोडेर चुनावमा गएर मान्छे मार्यो भन्ने कुरा गर्नुभयो, त्यो दाङमा चुनावभन्दा 2 दिन अगाडि 8 जना कार्यकर्तालाई भुटुटु गोली हानेर मार्ने गोविन्दराज जोशीलाई तपाईँ के भन्नुहुन्छ? माओवादीले मारे कि तपाईँहरूले मारेको? यति जवाफ दिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस् गणेशजी, धन्यवाद तपाईँको प्रश्न र विचारको लागि।
जवाफ त दिइहाल्नु पर्यो नि त।
म अर्को पनि सहभागीको प्रतिक्रिया लिन्छु। एकैछिन डाक्टर महत, यहाँ अगाडि नै हात उठाउनु भएको छ।
अन्जु गुप्ता, मैथिल महिला समाज। अब यान मार्टिन फर्किँदै हुनुहुन्छ, नेपाललाई शान्त गरेर भन्ने उहाँको उद्देश्य त्यो शान्त गर्ने, तर हाम्रो मधेस शान्तिको त नाम पनि छैन। त्यस्तो स्थितिमा तपाईँले कुन दृष्टिले मधेसलाई हेर्नुभयो र कहिलेसम्म यो सवालहरू अहिले सवालै बनेर बसिरहन्छ, त्यो म उहाँलाई प्रश्न गर्न चाहन्छु।
हस् धन्यवाद। अर्का एकजना सहभागीको लिन्छु म यतिखेर चाहिँ।
म राजकुमार केसी, लप्सेफेदी काठमाडौँबाट। मेरो प्रश्न चाहिँ इयान मार्टिनलाई, शान्ति प्रक्रियामा सहभागी हुने क्रममा नेपाली काङ्ग्रेसले इयान मार्टिनलाई माओवादी परास्त भयो, माओवादीको पक्षमा काम गर्यो भनेर आरोप लगाएको छ। अब त्यसबारेमा उहाँको अनुभूति के हो स्पष्ट गरिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद प्रश्नको लागि। एकैछिन म जवाफ लिन्छु यो खण्डमा चाहिँ। इयान मार्टिन, तपाईँको लागि दुईवटा प्रश्नहरू आइपुगेका छन् यहाँ।
First, let me address the question in relation to the Madhesh. That's a very serious situation, and it's a situation that has arisen since UNMIN was asked to come to Nepal, and not something that UNMIN was asked to play a role in. We've certainly spoken about the importance of inclusion, first of all, if the Constituent Assembly election was to be successful, and now if peace is to be built and sustained in Nepal. The government is now actively trying to hold talks with different armed groups in order to bring violence to an end. They haven't asked for a United Nations role in that, and I can only very much hope that the efforts will be successful. So far as the impartiality of UNMIN is concerned, we've had difficult moments when we've been criticized at one time very strongly with the Maoist army commanders when we were standing up to them over verification in the cantonments. And it's true that more recently there's been some criticism, public criticism from Nepali Congress leaders wanting us to speak out more strongly against some of the Maoist abuses. I don't agree with that criticism. I think it sometimes doesn't take account of what we have said and done, or sometimes it doesn't take account of the nature of UNMIN's mandate.
यहाँनिर नै एकैछिन तपाईँले आफ्नो भूमिकाको कोसिसको कुरा गर्नुभयो। अनमिन छाडेर जाने बेलामा विगत केही दिनदेखि नेपाली पत्र पत्रिकामा खुब छाउनु पनि भएको छ यहाँ, र मलाई लाग्छ ती अन्तर्वार्ताहरूमा तपाईँले एउटा कुरा चाहिँ निकै भन्नुभएको छ कि नेपालको शान्ति प्रक्रिया निकै कमजोर अवस्थामा पुगेको छ। तपाईँले प्रयोग गर्नुभएको शब्द फ्राजाइल, एकदम कमजोर अवस्थामा रहेको छ भन्नुभएको छ। यस्तो अवस्थामा अनमिनको आकार र भूमिका घटाउनु भूमिका खुम्चिनु ठिक हो? तपाईँलाई चाहिँ के लाग्छ?
Well, first, let's be clear that UNMIN is not the whole of the United Nations. The United Nations is in Nepal in many forms and supporting the peace process in many ways, through the development that's necessary to sustain peace and also through UNDP supporting the constitution-making process. The major downsizing of UNMIN took place after the Constituent Assembly election, when our electoral personnel and others whom we brought for that purpose went back home. We're still keeping a sufficient number of arms monitors to carry out the monitoring of arms and armies, but a lot now depends upon how the special committee that has been established on a multi-party basis to supervise, integrate and rehabilitate the Maoist combatants carries out its work. That's what's really important now.
हामी यो विषयमा चाहिँ केही बेरपछि कुराकानी गर्नेछौँ, तर डाक्टर महत तपाईँका लागि प्रश्न थियो।
अघि धादिङको एउटा साथीले बडा फुर्तीले प्रश्न गर्नुभयो कि यो निर्वाचनमा धाँधली तिमीहरू हार्ने भएपछि मात्रै धाँधलीको कुरो गर्यो भने यो गलत हो। उहाँलाई आफैलाई अनुभव छ, धादिङको एक नम्बर क्षेत्रमा चुनाव हुँदा कति धाँधली भयो भन्ने कुरो तपाईँले आफैले भोग्नु भएको थियो होला। राजेन्द्र पाण्डेको के हालत भयो चुनावकै सिलसिलामा, कति हङ्गामा भयो। म निर्वाचन जितेपछि म माथि आक्रमण भएको कुरो तपाईँले चाहिँ सब मिडियामा त कमसेकम देख्नुभएको होला। 99% कसरी हालियो, धादिङमा कति भयो, यो सब जग जाहेर छ। यो ह्युमन राइट्स कमिसनको रिपोर्ट हेर्नुहोस्, यहाँका इम्पार्सियल अब्जर्भरको रिपोर्ट हेर्नुहोस्, यो जग जाहेर छ धाँधली भएको कुरो। र जहाँसम्म दाङको कुरो हो, दाङमा गोविन्द राजजी तपाईँको स्मरण शक्ति अलिक कमजोर भयो जस्तो छ। उहाँ मन्त्री हुनुहुन्थेन, गृहमन्त्री हुनुहुन्थेन त्यस बखतमा। त्यस बखतमा गृहमन्त्री कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो। र दाङमा जब साङ्घातिक आक्रमण हुने प्रयास भयो खुमबहादुर खड्कामाथि, त्यसपछि सुरक्षा फौजहरूले चाहिँ नि गोली हानेको हुन्। जसले आक्रमण गर्छ, भोइलेन्ट आक्रमण गर्छ, सेल्फ डिफेन्सको लागि चाहिँ नि
होइन डाक्टर महत, चुनावका बेलामा तपाईँले त्यतिखेर भएका केही घटनाहरू दृष्टान्तहरू त दिनुभयो। अब तपाईँको भनाइलाई हेर्ने हो भने धाँधली भयो, तर यो त्यो प्रक्रियामा अनमिनको भूमिकालाई लिएर चाहिँ तपाईँहरू किन बेखुसी त नि?
होइन। त्यो भूमिका अनमिनको त्यस बखतको भूमिकाबारे हामीले प्रश्न गरेको छैनौँ। अनमिनको काम मोनिटर गर्ने हो, they must have sent reports, report गर्यो, उसको इन्फोर्स गर्ने अधिकार छैन। यो प्रब्लम तपाईँले बुझ्नु, मैले भन्दैछु युएनको तिथ थिएन।
अनि त्यही समस्या तपाईँहरूले त्यतिखेर जतिखेर अनमिनलाई डाक्नुभयो त्यतिखेर तपाईँहरूले कि त प्रश्न यति चाहिँ हो भनेर दिनु पर्थ्यो, जो शक्तिशाली हुनुपर्थ्यो, तपाईँहरू आफै कमजोर दिने अनि फेरि अहिले पुगेन भनेर किन बेखुसी हुने?
यो सुन्नु न, त्यसको अथोरिटी बेखुसी त्यसबारेमा हामीले बेखुसीको कुरो कहाँ गरेका छौँ? मैले भनेकै छैन। हामी अनमिनको भूमिका कमजोर कहाँनिर भयो भने आर्म्स मोनिटरिङ र यो चाहिँ यो आर्म पर्सनलको मोनिटरिङ, क्यान्टोनमेन्टको मोनिटरिङ, त्यसमा कमजोरी भयो। मैले चुनावको सिलसिलामा भनेको छैन। तपाईँलाई थाहा छ, श्रेष्ठ जो रामहरि श्रेष्ठको हत्यारा गर्ने कमान्डर अहिले चाहिँ शक्तिखोरको कमान्डर छन्, यो खाम मगर भन्ने, कालीबहादुर खाम मगर भन्ने, यो दुनियाँ सबलाई थाहा छ, किटानी जाहेरी छ, पुलिसले वारेन्ट गरेको छ, सबलाई थाहा छ, युएनले पनि लेखेको छ, हामीले भनेको छौँ, संसदमा कुरा उठाएको छ, प्रेसमा सब जगजाहेर छ, तर राज्यले सरकारले त्यसलाई संरक्षण गरिराखेको छ।
गजुरेलजी, तपाईँ चाहिँ के भन्नुहुन्छ? अनमिन अब आकार त सानो हुँदैछ, तर सानो आकार भए पनि जति छ त्यसलाई अझ सशक्त बनाउनुपर्छ अथवा ठिकै छ हामी नै त्यो बाँकी काम अलिकति चनाखो भएर गर्छौँ, के भन्नुहुन्छ?
अब हामी अनमिनको भूमिका या युएनको भूमिकालाई बढाउनुपर्छ, अझ सशक्त बनाउनुपर्छ भन्नेमा पहिले पनि थिएनौँ, अहिले पनि छैन।
तपाईँहरूले जुन भूमिकाको लागि अनमिनलाई बोलाउनु भएको थियो, चुनाव भए बाहेक बाँकी त सबै समस्या जस्ताको तस्तै छ, सेना क्यान्टोनमेन्टमै छ, तपाईँहरूले समायोजन गर्न सक्नु भएको छैन, के चाहिँ कुरा सल्टियो त्यतिखेर?
सबै कुरा सल्टिएको त छैन, अझै ती केही बाँकी छन्, तर केही पनि भएको छैन भन्ने कुरा पनि यथार्थ होइन। किनभने हाम्रो जुन संविधान सभाको निर्वाचन गर्नुपर्ने प्रमुख जिम्मेवारी थियो, त्यो सम्पन्न हुनु आफैमा शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण उपलब्धि भयो। त्यो काम पूर्ण भएको छ र सबै काम त पूर्ण भएको छैन, अझै पनि हाम्रा दुईटा महत्त्वपूर्ण कार्यभार छन्। एउटा नयाँ संविधान लेख्नु, अर्को यो सेना समायोजन समयमै सम्पन्न गर्नु, र यी दुईटा कार्यभार पनि हामी निश्चित समयमा पुरा गर्न सक्छौँ भन्ने हामीलाई अहिलेसम्म विश्वास छ।
विश्वास चाहिँ छ। मार्टिन, म तपाईँलाई सोध्न चाहन्छु यतिखेर चाहिँ नेपाली काङ्ग्रेस र माओवादी चाहिँ देशका दुईटा ठुला दलहरू हुन्, यतिखेर चाहिँ तपाईँले कहिले अनुमान अथवा कहिले कल्पना गर्नुहुन्छ कि ती दुईटा दल मिलेर काम गर्नेछन् भनेर?
I've seen them working together. I saw them working together very closely in the negotiation of the Comprehensive Peace Agreement and the Arms Monitoring Agreement, and I hope that their ability to work together will continue.
तर यतिखेर चाहिँ किन एकदम
Let me just say, any one political party can spoil this peace process. Congress can spoil it, the Maoist Party can spoil it, the Madheshi parties can spoil it, even the UML can spoil it. But the political parties can only make it succeed if they work together.
हामी अनमिनको भूमिका र सेना समायोजन जस्ता महत्त्वपूर्ण विषयमा साझा सवालको बाँकी अङ्कमा पनि छलफल गर्नेछौँ।
साझा सवाल।
स्वागत छ साझा सवालको दोस्रो खण्डमा पनि। आज साझा सवालमा हामी नेपालको शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसङ्घीय मिसनको भूमिकाका बारेमा कुराकानी गरिराखेका छौँ। एकैछिन एउटा उदाहरण लियौँ छलफलको विषय, जस्तो माओवादी लडाकुहरूको समायोजनको विषय, जुन विषयमा अनमिन पनि संलग्न छ र त्यो विषय यतिखेर निकै अलमलमा छ। त्यस्तै नेपाली सेनामा नयाँ भर्नाको प्रसङ्ग विवादको एउटा चरम उचाइमा पुगेको छ। सीपी गजुरेल, के कारण हो यो सेनामा नयाँ भर्नाको विषय यतिखेर अप्ठ्यारोमा पुगेको?
अब अप्ठ्यारोमा पर्नुपर्ने अरू कुनै कारण थिएन। यदि यो नयाँ सेनाको भर्ती चाहिँ कमसेकम अहिलेको रक्षा मन्त्रीसँग सोधेर उहाँको अनुमतिले त्यो सल्लाहले गरिएको भए र प्रधानमन्त्रीसँग अथवा हाम्रो जनमुक्ति सेनासँग सल्लाह गरेर गरिएको भए, किनभने उहाँहरूले के भन्नुभएको छ भने यो अहिलेको
तर त्यस्तो भर्ना त पहिला पनि भएको थियो।
होइन
तपाईँहरूले शान्ति सम्झौता गरिसकेपछि पनि दुई पटक त भर्ना गरेका छ क्यारे।
त्यो विवाद नहुने ढङ्गले भर्ना गर्दाखेरि त त्यो अर्कै परिस्थिति भइहाल्यो
भनेपछि के गर्दा विवाद हुँदो रहेछ, के गर्दा विवाद हुँदो रहेछ त सेनाले नयाँ भर्ना गर्दा?
हो। अब अहिले जुन हाम्रो जुन मान्यता थियो, सेनाले पनि आफ्नो सङ्ख्या नबढाउने, जनमुक्ति सेनाले पनि नबढाउने, यथास्थितिमा रहने भन्ने जुन मान्यता थियो, एकतर्फी ढङ्गले सेनाले भर्ती खोलिदिएर यो सम्झौता चाहिँ तोड्ने काम गरेको हुनाले यो समस्या उत्पन्न भएको हो।
डाक्टर महत, भनेपछि सम्झौता अनुसार नै भएको रहेछ त कुरो, किन माओवादीले गरेको काममा तपाईँहरूले समर्थन अथवा सहयोग नगरेको?
होइन, सम्झौतामा उहाँले पनि भन्नुभयो सैन्य थप सैन्य भर्ना गर्नलाई सम्झौताले मान्दैन। अहिले जो भर्ना भइरहेछ त्यो थप सैन्यको लागि होइन, भएका रिक्त भएका दरबन्दी पुरा गर्नको लागि हो। आखिर त सिभिलियन अथोरिटी भने त हाइएस्ट सिभिलियन अथोरिटी भने पार्लियामेन्ट हो। पार्लियामेन्टले बजेट विनियोजन गरिसकेका छ, विज्ञापन गरेको छ, अनि उनीहरू दौडमा चाहिँ टेस्ट हुँदैछन्, उनीहरूको फिजिकल फिटनेस टेस्ट हुँदैछ, अनि अन्त्यमा आएर चाहिँ लास्टमा चाहिँ आएर यसलाई रोक भन्दा त चाहिँ आर्मीलाई पनि अप्ठ्यारो कुरो हो नि।
सेना भर्ती गर्ने बेलामा चाहिँ एउटा समझदारीलाई पालना गरेर गर्नु पर्थ्यो। अर्को कुरा, त्यो सेना भर्ती गरेको गरिने कुरा कमसेकम रक्षा मन्त्रीलाई त थाहा हुनुपर्थ्यो। त्यो पुरै नगरिकन एक त रक्षा मन्त्रीलाई थाहा छैन, अर्को हाम्रा जुन पहिले भएका समझदारीलाई तोडिएको छ, त्यसकारण चाहिँ यो गर्नु हुँदैन थियो। विवादको सुरुवात त्यहाँबाट भएको।
इयन मार्टिन, के हो खासमा विवादको सुरुवात? त्यही हो त, शान्ति सम्झौतामा जे भनिया छ भर्ना गर्न हुँदैन अथवा हुन्छ, के हो?
UNMIN's only role in the issue of army recruitment is as the monitor, the agreed monitor of the agreement on monitoring of arms and armies. I'm just explaining that it's not for us to say whether it makes sense for the Nepal Army to be undertaking new recruitment at this time, only to interpret the agreement. The agreement says no additional recruitment. The Nepal Army says that allows for vacancies to be filled. We rejected that interpretation the first time this issue came up in 2007 because we were present at the negotiation and it was not accepted in the negotiation. And we stated that publicly when PLA army commanders threatened that additional recruitment supposedly to fill vacancies in the PLA might take place. That's not acceptable.
अस्वीकार्य भनेको चाहिँ के भन्न खोज्नु भएको हो, के हो त्यो?
That no additional recruitment by either army, in our view, is in accordance with the agreement.
Doctor Ramsharan Mahat, म तपाईँलाई सम्झाउन चाहूँ, तपाईँहरूले गर्नुभएको विस्तृत शान्ति सम्झौताको 5 नम्बरको बुँदामा दुवै पक्षले थप सेना भर्ती गर्ने छैन भन्ने वाक्य लेखिएको छ।
हजुर हजुर हो,
यो वाक्यलाई सङ्ख्या बढाउने होइन, पहिला जति थियो त्योभन्दा बढाउने होइन भन्न पनि मिल्यो, वा हामी नयाँ थप्दै थप्दैनौँ भन्न पनि मिल्यो। भने समस्याको चुरो त तपाईँहरूले सम्झौता गर्दा नै निकै कमजोर, जस्तो व्याख्या पनि गर्न मिल्ने, जस्तो अर्थ पनि लाउन मिल्ने शब्द प्रयोग गर्नु नै हो कि क्या हो?
त्यो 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 हुन सक्छ।
त्यो हुनसक्छ कतिपय भाषा लेख्दाखेरि त्यसको पछि गएर विभिन्न अर्थ लाग्ने पनि हो। त्यसैलाई त अदालत चाहियो, इन्टरप्रिटेसन चाहियो, वकिलहरू चाहियो। यो भाषा सबै कुरो चाहिँ नि सेल्फ एक्सप्लेनेटरी, एउटै मात्रै अर्थ लाग्ने हुन सक्दैन, त्यो मान्दछु। त्यो भाषा अलिकति कमजोर भयो, चुकेको म मान्दिनँ।
भनेपछि तपाईँहरू त्यतिखेरै चुक्नु भयो खासमा।
त्यस बखतमा पनि हाम्रो दृष्टिकोणमा जुन बखतमा त्यो भाषा लेखियो त्यसमा अहिलेको साइजलाई मेन्टेन गर्ने भन्ने।
इयन मार्टिन, तपाईँ चाहिँ के भन्नुहुन्छ, त्यो शान्ति सम्झौतामा प्रयोग भएका त्यस्ता शब्दहरू वास्तवमा त्यो एकदम कमजोर खालको, जसरी व्याख्या गरे पनि हुने खालको शब्द प्रयोगले यो समस्या निम्तिएको हो?
If you just look at the language, it could be ambiguous, but you then have to look at what actually went on in the negotiation. And in the negotiation, the argument that vacancies should be filled was explicitly rejected. And I don't think you need a court because you asked the United Nations to monitor the agreement.
त्यसो भए नेपाली सेनाले सङ्ख्या थप्न पाउँछ कि पाउँदैन त?
We made known to the government and to the army that we thought that was not in accordance with the agreement. I can't say more than that. That's been our long-standing position, our long-standing view.
तर तपाईँहरूले भनेको कुरा त दलहरूले त मान्दै मान्दो रहन्छन्, लागू नै गर्दो रहन्छन्।
Well, if we go back to the discussion about the role of UNMIN, it's well known that we're a monitor, not an enforcer of any agreement.
हस्, धन्यवाद। सीपी गजुरेल, सेना समायोजन कहिले हुन्छ होला?
अब सेना समायोजन हाम्रो विचारमा यो धेरै अगाडि बढिसकेकै हुनुपर्थ्यो। अब यो सेना समायोजनको प्रक्रिया अब ढिलो या अवरुद्ध भएको कारण नै अब हाम्रो नेपाली कङ्ग्रेसका मित्रहरूको कारणबाट हो। हाम्रो पार्टी त असाध्यै नै प्रष्ट छ, हामी जहिले पनि दुईटा सेना समायोजन गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामीले त प्रष्ट धेरै पहिल्यै भन्दै आएका छौँ, दुईटा सेना समायोजन गरेर राष्ट्रिय सेना बनाउनुपर्छ भन्ने त हाम्रो मान्यतै रहेको छ। त्यसकारण हामी सेना समायोजनको पक्षमा छौँ।
डाक्टर महत भने जस्तो हलो अड्काउनु त तपाईँहरू सीपी गजुरेल त्यही आरोप लाउनुभयो त।
उहाँ यो नयाँ विशेष समिति बनेको नि करिब एक महिना भइसक्यो। अध्यक्ष उहाँहरूको करले हामीले प्रधानमन्त्रीलाई त्यसको संयोजक मानिदिइसक्यौँ। पहिला हाम्रो अडान थियो के भने संयोजक उहाँहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, उहाँहरूको स्वार्थ बाँझिन्छ, तपाईँहरूले यो समितिको संयोजक बन्नुहुन्न, अध्यक्षता गर्नुहुन्न भन्ने हाम्रो अडान थियो। त्यस कारण ढिला कसले गर्दैछ यो त जगजाहेर छ, मैले भनिरहनु पर्ने कुरो होइन। जहाँसम्म दुईटा सेनाको कुरो छ, दुईटा सेनाको समायोजन भन्ने कुरो शान्ति सम्झौतामा काहीँ पनि लेखिएको छैन। माओवादी सेनाका लडाकु भनेको छ शान्ति सम्झौता। सेनाको रूपमा शान्ति सम्झौताले उहाँहरूलाई फोर्सको रूपमा स्वीकार गरेको छैन, कम्बेटेन्ट्सको रूपमा माओवादी लडाइँमा लडेका लडाकुहरू हुन् भनेको छ। र जसले निश्चित मापदण्ड पुरा गरेपछि ती समायोजन गर्न सकिनेछन्, लागि सम्भावित समायोजन भनेको छ। त्यस कारण यो दुईटा सेनाको जो मर्जिङ समायोजनको कुरो गर्दै हुन्छ मलाई हाँस पनि उठ्छ। अब उहाँहरूले अब यो पनि के हुन्छ भने नेगोसिएसन गर्दाखेरि पहिले नै ठुल्ठुलो कुरो गरिदिइसकेपछि त यहाँभन्दा तल झर्दै झर्दैन भन्न पछि सजिलो हुन्छ, त्यही जस्तो लाग्छ। त्यस कारण यो सेना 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 भनिरहनु भएको छ नि, त्यो नै मलाई हाँस उठ्छ। अहिले नेपालमा दुईटा सेना छैन, म स्पष्ट गर्न चाहन्छु। एउटै राष्ट्रिय सेना छ। नेपालको पार्लियामेन्टले एउटै सेनालाई चाहिँ रिकग्नाइज गरेको छ, मान्यता दिएको छ। उहाँहरूको जो माओवादी युद्धमा लडेका थिए ती लडेकाहरूलाई युएनले भेरिफाई गरेको छ। सुरुमा त उहाँहरूले 31,000 पुर्याउनु भयो, सुरुमा त 6,000 भन्नुभएको थियो वार्ता गर्दाखेरि, 31,000 पुग्यो त्यहाँ चाहिँ नि गाउँ गाउँबाट भर्ती गराएर बोलाएर चाहिँ नि उहाँहरूले चाहिँ भेरिफाई गरेपछि 19,000मा झार्नुभयो। बडा मुस्किलले त्यो पनि, किनभने कमान्डरहरूसँग पऱ्यो भनेर भन्नुभयो। त्यस कारण यो 19,000 पनि धेरै माथिको फिगर हो। असली कुरो गर्नुहुन्छ भने लडाइँमा 6-8 हजार हाम्रा सेनाहरू होलान् भनेर त्यस बखतमा भनिएको।
बाँकीलाई चाहिँ अनमिनले अनावश्यक मान्छेलाई पनि प्रमाणीकरण गरिदिएर माओवादी सेना भनेर ट्याग लगाइदिएछन् हो।
त्यो निश्चय नै हामीलाई लाग्दछ कि अहिले 3 वर्षको अवधिमा उहाँले धेरैले सेना बनाइसक्नुभयो। तालिम हामी दिइरहेछन्, कमान्डरले भने हामीले तालिम दिइरहेछन्, अब त तिनीहरू चाहिँ नि सेना हुनलाई योग्य भइसके भनेर। सुरुमा आउँदा धेरै र थिए। अब प्रमाणपत्र उहाँले अनमिनको पनि मैले जानेसम्म यो कुरो सत्य हो, 18 वर्ष पुगेको उहाँले प्रमाणित गरेको त्यही हो, 18 वर्ष पुगेका हुन् र कुनै न कुनै रूपमा यी युद्धमा संलग्न थिए भनेर सेनाकै रूपमा भेरिफाई गरेको, प्रमाणित गरेको होइन।
इयन मार्टिन भनेपछि हेर्नुहोस् त, एउटै सहमतिको यति अलग धारमा व्याख्या र विश्लेषण भइरहेछ भनेपछि त स्थिति त पुरापुर निराशाजनक, एकदम ठुलो गाँठो परेको।
It's extremely worrying, actually, because this is a very serious issue that is potentially very dangerous for the success of the peace process. It's a fundamental issue at the end of any armed conflict as to how the former combatants find their future. And the Comprehensive Peace Agreement didn't reach a full agreement on the matter. It just agreed on a process, on the special committee process. And in the view of the United Nations, it's taken much too long to get that process underway, both under the previous interim government, when it was a special committee was first established, but never did any work, and now more than 6 months before the special committee was set up since the CA election. And that's of particular concern to the United Nations, and not just me, but to the members of the Security Council, because we're being asked to go on monitoring until there's a solution to the future of the cantonments. Now,
यही चिन्ता नि इयन मार्टिन। डाक्टर रामशरण महतले त भन्नुभयो 6-8 हजार माओवादी असली लडाकु थिए, तपाईँहरूले अरू 8-10 हजार थपिदिएर 20,000 जति पुर्याइदिनु भयो भनेर भन्नुभयो।
what UNMIN was asked to do was to confirm whether those in the cantonments had been in the Maoist army before May 2006, and whether at that time they had been over 18 or under 18. Those are the only two things that we were asked to verify. I stand by the outcome of our verification, which verified 19,600 people, but many of those people were recent recruits in the late stages in 2005, just as the Nepal Army recruited a lot of its new recruits during 2005 before the end of the armed conflict.
म एकैछिन सहभागी तपाईँहरूको पनि प्रतिक्रिया लिन चाहन्छु। धेरैको हात उठ्या देखाएको छु मैले। म यहाँ तेस्रो लहरमा हात उठाउनु भयो त्यहाँ पुग्छु पहिला है। सुरु गर।
म हरिश खनाल, म नुवाकोट जिल्ला 2 नम्बर निर्वाचन क्षेत्रबाट। शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्गहरू सेना समायोजन, जनपक्षीय संविधान निर्माणका जस्ता विषयहरूलाई ओझेलमा पारेर अब यसलाई भड्काउने खालका अभिव्यक्तिहरू नेपाली काङ्ग्रेसका नेताहरूले दिँदै हिँड्नु भएको छ। अब भन्नुहोस्, फेरि पनि तपाईँहरू उही पुरानै ढलेको राजतन्त्रलाई बिउदाउने दुस्साहस गर्नु भएको हो कि अथवा गिरिजा प्रसादलाई अर्को राजा बनाउने चाहिँ खेल त खेल्दै हुनुहुन्न? तपाईँ त पहिला राजावादी पनि हुनुहुन्थ्यो, प्रश्न पारिदिनु होला। धन्यवाद।
हस्, यहाँ अगाडि हुनुहुन्छ एकजना, उहाँले हात उठाउनु भयो।
मेरो नाम अञ्जला झा, म मैथिल महिला समाजबाट। म सिपी गरुजुरेलजीसँग एउटा के जिज्ञासा छ मेरो, जुन अहिले सेना समायोजनको कुरा आयो, उहाँले अब अहिले अब घटाएर बढाएर जे भए पनि अब 20,000 जति अहिले जनमुक्ति सेना छन् भने त्यहाँ, अनि उहाँले के भन्नुहुन्छ भने जनमुक्ति सेनालाई पनि राष्ट्रिय सेना बनाउने हाम्रो ऊ हो, अब विभिन्न कारणहरूले अब साथीहरूले गर्दा त्यो भइरहेको छैन भने यदि भएभरिका सबै जनमुक्ति सेनालाई तपाईँले राष्ट्रिय सेना बनाउनुहुन्छ भने भोलि अहिले पनि कति सशस्त्र छन् तराईका भनौँ अरू सशस्त्र समूहहरू, भोलि गएर सबैसित वार्ता गर्दै सहमति गर्दै सबैलाई राष्ट्रिय सेनामै बनाउने हो भने भोलि यो नेपाली सेनाको आकार कस्तो हुने हो, त्यो तपाईँहरूको सोचाइ के हो एउटा? र तपाईँहरूको अहिले पनि शिविरमा बाल छापामारहरू छन् कति, त्यो सबै युद्धकालीन लडाकु नै थिए कि कसो हो?
अब सबैलाई नै राष्ट्रिय सेनामा भर्ती गरेर चाहिँ राष्ट्रिय सेना अथवा दुईटै सेनाको समायोजन गरेर राष्ट्रिय सेना बनाउने भन्ने नै हाम्रो मान्यता हो। जहाँसम्म महतज्यूले भन्नुभयो नि, यो जग जाहेर भएको कुरा हो कि शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि हामीसँग 7 डिभिजन जनमुक्ति सेना थियो। अहिले पनि हामीसँग 7 डिभिजनै छ। होला केही भर्ती नयाँ भयो होला नि, त्यो बेग्लै कुरा हो, हरेक सेनामा त्यस्तो हुन्छन्। तर हामी शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि पनि जनमुक्ति सेनाको सङ्ख्या 7 डिभिजनै हो। अब सेना, अब यहाँ विचित्रको कुरा चाहिँ उहाँ हाम्रो डाक्टर महतले उठाउनु भएको छ। उहाँले जनमुक्ति सेनालाई सेनै नमान्ने भएपछि अब यो सेना समायोजन भनेर उहाँले किन भन्नुभएको? त्यो यदि अहिले भइराखेकै सेनालाई नै भन्यो भने त्यो सेना समायोजनै भएन नि, त्यो के सेना समायोजन भयो र? उहाँले अर्को जनमुक्ति सेनालाई सेनै नमानिदिएपछि त सेना समायोजन भन्ने चाहिँ एजेन्डै हाम्रो सिद्धिहाल्यो नि। हामीले अहिलेसम्म न त संयुक्त राष्ट्रसङ्घको भनाइ त्यस्तो रहेको छ, न अन्य दलको त्यस्तो रहेको छ। अब जहाँसम्म कम्ब्याट्यान्ट्स भन्ने शब्दहरूको प्रयोग भएको भन्ने कुरा छ, त्यो पनि त्यतिखेर प्रयोग भएकोमा हामीले किन आपत्ति गरेनौँ भने त्यतिखेर त हामी विद्रोही शक्ति थियौँ। विद्रोही शक्तिको सेनालाई कम्ब्याट्यान्ट्स पनि भनिन्छ। हामी आफै रिबेल फोर्स थियौँ नि त। त्यो रिबेल फोर्स त अहिले त गभर्मेन्ट फोर्स भइसक्यो, त्यसले सरकार बनाइसक्यो। त्यसो हुनाले हामी जति बेला रिबेल फोर्स भएको बेलामा हामीसँग भएको सेनालाई कम्बेट्यान्ट्स भनेर प्रयोग गरियो, त्यो धेरै आपत्तिजनक नमानेर हामीले ठिकै छ त भनेर भन्यो। अब उहाँले त्यही कम्बेट्यान्ट्स किन प्रयोग गरियो, साँच्चै सेना भएको भए त आर्मी नै भन्नु पर्थ्यो भन्ने कुरा ल्याउनु भयो भने अब म मार्टिनसँग सहमत छु कि यो यस्ता अदालती कुरा गरेर यहाँ हुँदैन। यहाँ हाम्रो मान्यता के हो त्यो चाहिँ हामीले गर्नुपर्छ। अब जस्तो उहाँको सवाल छ, यदि हतियार उठाउने बित्तिकै सबैलाई चाहिँ सशस्त्र सेनामा भर्ती गर्ने भए त तराईकासँग पनि गरिदिए हुन्छ, तर अब तराईमा पनि केही हतियारहरू उठाइएका छन् होइन, कट्टाहरूको प्रयोग भएको छ, सारा भएको छ, तर त्यसलाई कुनै पनि सम्झौताले त्यो सेना भनेर कम्ब्याट्यान्ट भनेर नि रिकग्नाइज हामी कसैले पनि गरेका छैन। नमानेको हुनाले उनलाई भर्ती गर्ने सवाल अहिलेको एजेन्डामा चाहिँ छैन। भविष्यमा अब के हुने हो त्यो त थाहा छैन, तर अहिलेको हाम्रो एजेन्डामा चाहिँ त्यो छैन।
हो, यहाँनिर डाक्टर महत, सीपी गजुरेल बोलिरहँदा निकै लामो आँखाले हेरिदिनु भयो त है। तपाईँको लागि प्रश्न थियो एकजना सहभागीको।
अर्को मेरो बाल छापामारको पनि बाँकी रह्यो।
एकैछिन बाल छापामारको बारेमा म कुरा गर्छु, उहाँले उठाउनु भएको।
होइन, पहिला सिपिजीकै कुरोले भनौँ, म हिजो शान्ति सम्झौतामा जे सहमति भएको छ त्यही भाषा कुरा गर्दैछु। राष्ट्रिय सेनाको रूपमा दुईटा सेनालाई मानेको छैन। माओवादी सेनाका लडाकु भनेपछि उहाँहरू सेना नै मान्नुहोस्, ठिकै छ, माओवादीका सेना हुन् तिनीहरू। नेपाली सेना भने त कुनै दलको सेना हुँदैन, राष्ट्रिय सेना हुन्छ। तीमध्ये भोलि सेनाको लागि जो योग्य हुन सक्छन् सेनामा पनि जालान्, त्यसलाई रुल आउट गरेकै छैन, त्यो सम्भावना छ। समायोजन भनेको त्यही हो। तर पुनर्स्थापनाको पनि कुरो हो। पुनर्स्थापनाको कुरो किन हुँदैन? उनीहरू हिजो युद्धमा संलग्न थिए, उनीहरूको पुनर्स्थापना हुनुपर्छ भन्ने कुरालाई शान्ति सम्झौताले स्वीकार गरेको छ। र तीमध्ये सुरक्षा निकायहरूमा पनि केही लिन सकिन्छन्, त्यसलाई अस्वीकार गरिएको छैन। एउटा डिस्टिङसन क्लियर हुनुपर्छ, राष्ट्रिय सेना दलको सेना। अहिले माओवादी सेना भनेको राष्ट्रिय सेना हो, ती त सरकारी भइसके भन्नु हो। कुरो के भने सरकारी अहिले सरकारी भत्तामा छन्, सरकारको खर्चमा छन्, तर पार्टीको झन्डा बोकेर हिँडेका छन् अहिले पनि। अर्को भाइले बडा तयारी गरेको भाषा बोल्नुभयो, तिमी जस्तो यस्तो उस्तो भनेर। यो म हल्का ढङ्गको टिप्पणीलाई लिन चाहन्न। राजाको मान्छे त तपाईँ जन्मनुभन्दा अगाडि म राजाको जेलमा गएको, तपाईँ दुई नम्बरकै हुनुहुँदो रहेछ। म राजा महेन्द्रको जेलमा पनि बसेको छु, राजा वीरेन्द्रको जेलमा पनि मैले धेरै वर्ष बिताएको छु र राजा ज्ञानेन्द्रको जेलमा पनि बिताएको छु। तपाईँले कति राजाको विरुद्धमा जेलमा जानुभयो म भन्न सक्दिनँ। त्यस कारण को राजावादी हो को होइन त्यो उसको व्यवहार आचरणले देखाउँछ भाइ। धन्यवाद।
मिस्टर इयन मार्टिन, यो सेना समायोजनको विषय नि दुवै खाले नेपाली सेना र माओवादी पार्टीलाई पनि मान्य हुने समायोजन वा पुनर्स्थापनाको विकल्प के हुन सक्छ?
It's the two parties themselves who have to work out how to strike a compromise. It's not for the United Nations to make a proposal to them. We've said that we, the United Nations, can help people understand how this kind of issue has been dealt with in other countries, but there's no model to take and apply to Nepal. That's going to have to be worked out amongst the Nepali political actors, and it's going to have to be worked out in a spirit of peace and of compromise.
युएनको विश्वभरिको शान्ति प्रक्रियालाई एउटा निश्चित टुङ्गोमा पुर्याएको अनुभवको आधारमा नेपाललाई कुन चाहिँ चिज, कुन चाहिँ मोडल अथवा अवधारणा ठिक हुन सक्छ त्यो त भन्न सक्नुहुन्छ कि?
If you just pick one model, that may seem to favor one side or other of the argument. I think Nepal needs to look at different models, and it needs to do it through the agreed process in the special committee, not in public arguments.
युएनको र अनमिनको खास गरी म्यान्डेटको खुब कुरा गरिरहनु भयो, त्यही म्यान्डेटभित्र बाल छापामारहरूलाई व्यवस्थापन गर्ने वा पुनर्स्थापना गर्ने कुरो पनि पर्छ क्यारे? माओवादी क्यान्टोनमेन्टमा लगभग 3000 चाहिँ बाल छापामारहरू छन् भनेर तथ्यहरू तपाईँहरूले नै ल्याइरहनु भएको छ, तर त्यसलाई खास पुनर्स्थापना गर्न किन नसक्नु भयो तपाईँहरू?
Well, we've constantly pressed the Maoist Party leadership and the Maoist army commanders to get on with the discharge of about 4,000 people who were excluded by our verification. We've always been told that they were committed to go ahead with the discharge, but wanted to be sure that satisfactory arrangements had been made for the reintegration of those who were discharged. It's long overdue and it should go ahead without any further delay.
अनि तपाईँले बाल सेनालाई त्यसरी पुनर्स्थापना गर्ने कुरा त गर्नुभयो, तर युएन कानुन अनुसार बाल सेना कुनै पनि बालबालिकालाई सैन्य गतिविधिमा प्रयोग गर्ने गरी भर्ती गर्नु त कानुन विपरीत होइन र? त्यस्तो भर्ना गर्नेलाई त तपाईँको युएनको कानुन अनुसार त कारबाही वा कुनै त्यस्तो कठघरामा ल्याउनु पर्ने होइन र?
It's certainly against international law, international principles to recruit children to take part in armed conflict, absolutely.
त्यसमा तपाईँ के त्यस्तो बालबालिका भर्ना गर्नेलाई अन्तर्राष्ट्रिय अदालत वा कुनै कारबाही गर्ने निकायको कठघराको वा त्यस्तो उभिएको हेर्न चाहनुहुन्छ?
There's no international jurisdiction that applies in Nepal, so there's no possibility of trials in any international jurisdiction. I hope that Nepal will now ratify the statute of the International Criminal Court, but even when it does, that will only apply to the future and not to the past.
अनमिनको भूमिकालाई लिएर थुप्रै टिका टिप्पणी पनि हुने गर्छ। रामशरण महतले पनि अघि नै भन्नुभयो, सेना खास गरी माओवादीका लडाकुहरू क्यान्टोनमेन्टभन्दा बाहिर आएका छन्, 12% जो बाहिर आउनुपर्नेछ त्योभन्दा धेरै आएका छन् भनेर उहाँले सुरुमै पनि भन्नुभएको थियो। र रामहरि श्रेष्ठको हत्याको केसलाई लिएर पनि थुप्रै टिका टिप्पणी हुने गर्छ कि अनमिनले अनुगमन गर्न असफल रह्यो भनेर। तपाईँलाई अझ पछिल्लो म एउटा उदाहरण दिउँ। आज मात्रै कुनै एउटा दैनिक पत्रिकामा छापिएको छ कि रोल्पाको खुमेल चौरपानीमा एकजनाको मृत्यु भएको छ, खास गरी त्यतिखेर सेनाले राखेको ल्यान्डमाइनका कारण। त्यो त त्यतिखेरको सम्झौता अनुसार त 60 दिनभित्र नै तपाईँहरूले त्यो कहाँ के छ भनेर थाहा पाइसक्नुपर्ने थियो, होइन? किन असफल भयो अनमिन यसमा?
UNMIN has done a lot of work both to assist in the destruction of the IEDs, the improvised explosive devices, which the Maoist army brought to their cantonments, and I'm happy to say that task is complete. But there are still some IEDs out in the community which cause accidents from time to time, and there are a large number of Nepal Army minefields which are only gradually being lifted, but that too is a process that the UN is assisting. As for the beating to death of Ramhari Shrestha, that was a terrible crime, and we said so as soon as we became aware of it. But UNMIN does not monitor everything that goes on in all of 28 cantonment sites. It couldn't possibly do that, let alone also monitor what goes on in the very even larger number of Nepal Army barracks. So we have pressed and we are still pressing that those responsible should be brought to justice, and in particular that the divisional commander, who has been ordered by the court to appear, should obey that summons. It's not good enough to say that he's been cleared by an internal Maoist party inquiry. It's the job of the state justice system to determine guilt or innocence.
धन्यवाद। हामी साझा सवालको दोस्रो खण्डको अन्तिममा आइपुगेका छौँ। बाँकी खण्डमा हामी शान्ति प्रक्रियामा फेरि पनि अनमिनको भूमिका र त्यहीसँग जोडिएको बेपत्ताहरूको स्थितिको बारेमा कुराकानी गर्नेछौँ, तर कार्यक्रममा हामीसँगै रहनुहोला।
साझा सवाल।
स्वागत छ साझा सवालको यो खण्डमा पनि। धन्यवाद। यो खण्डको सुरुवात चाहिँ म इयान मार्टिन तपाईँबाटै गर्न चाहन्छु। तपाईँ नेपालमा नेपालको OHCHR को पहिला प्रमुख भएर आइपुग्नु भएको थियो र त्यतिखेरको हिसाबले र तपाईँ एमनेस्टी इन्टरनेसनलमा पनि हुनुहुन्थ्यो, त्यो अनुभवले द्वन्द्वका बेला, नेपालको द्वन्द्वका बेला बेपत्ता पारिएकाहरूको स्थिति अहिलेसम्म पनि सार्वजनिक हुन नसक्दा कस्तो लाग्छ तपाईँलाई?
I think it's a terrible fact that nearly 3 years after it was first agreed that the fate of the disappeared should be investigated, there still is not an effective investigation underway. The government has now prepared legislation, but the human rights bodies are still not happy with some aspects of the legislation, and there's a controversy about whether that legislation is introduced by ordinance or through a full parliamentary procedure. But it's long past time that the families of those who disappeared should know that there are serious investigations into the fate of their loved ones, and that those responsible, whether it was the state security forces or Maoist combatants, should cooperate fully in clarifying their fate.
CP Gajurel, यो बेपत्ताहरूको स्थिति नै सार्वजनिक नभइकन पनि शान्ति प्रक्रिया एउटा निश्चित टुङ्गोमा पुग्न सम्भव छ?
शान्ति प्रक्रिया सहज टुङ्गोमा पुग्न अप्ठ्यारो छ, किनभने जुन बेपत्ता पारिएका परिवारहरू छन् ती परिवारहरू अझै पनि आन्दोलनमै छन् र उनीहरूको माग
अनि उनीहरू त आन्दोलनमा छन् कि कहिले चाहिँ स्थिति सार्वजनिक हुनेछ त?
अब त्यो नयाँ सरकारले अब त्यसलाई प्रमुखता साथ चाहिँ नि लिने भनेर भनेको छ, आयोगहरू गठन गरेको छ र त्यसलाई प्रमुख एजेन्डा, सरकारको प्रमुख एजेन्डाको रूपमा चाहिँ लिएको हुनाले हामी आशा गरौँ त्यो काम अब चाँडै नै सम्पन्न हुनेछ।
यति महत्त्वपूर्ण मुद्दा रहेछ, डाक्टर महत किन ढिला भएको होला?
ढिला गर्न नहुने विषय हो। जस्तो कि अगाडि साथीहरूले पनि भन्नुभयो कि यो जघन्य अपराध हो, मानवता विरोधी अपराध हो। जसले गरे पनि, सरकारी पक्षले गरे पनि, विद्रोही पक्षले गरे पनि, दुर्भाग्यवश नेपालमा यो शान्ति सम्झौता पछि पनि बेपत्ता पार्ने काम भइरहेको छ। धेरै संसदमा आवाज उठेको छ। हामी संसदलाई बिजनेस दिनु पर्यो, विधेयक ल्याउनु पर्यो भनेर संसदमा धेरै साथीहरूले आवाज उठाउनु भएको छ, तर भएन। हाम्रो यो विधेयक ल्याउने कुरो चाँडो से चाँडो ल्याउनुपर्छ, यसमा हाम्रो चाहिँ नि सहमति छ र हाम्रो समर्थन छ, हाम्रो आवाज पनि छ। तर यो अर्डिनेन्सबाट ल्याउने चाहिँ नि यो डेमोक्रेटिक भएन र ब्याकडोरबाट ल्याउँदाखेरि आशंकाको कुरो पनि भयो। यो संवेदनशील विषय हो र अघि जस्तो मार्टिनले भन्नुभयो कि मानव अधिकारवादी संस्थाहरूले पनि आपत्ति गरिराखेका छ, भनेपछि त यो अत्यन्त संवेदनशील विषय रहेछ। यसलाई संसदको स्क्रुटनी मार्फत यसलाई जाँच पडताल गरिनुपर्छ र संसदमा पेश गरिनुपर्छ भन्ने हाम्रो धारणा हो। भोलि नै संसदको अधिवेशन बोलाएर इन्ट्रोड्युस गरे पनि हामी त्यसलाई स्वागत गर्छौँ, समर्थन गर्छौँ।
इयन मार्टिन, यो बिना बेपत्ताहरूको स्थिति सार्वजनिक बिना नेपालको शान्ति प्रक्रिया एउटा निश्चित टुङ्गोमा पुग्न सक्छ?
There are places where people try to forget about the past, but I think even when they try to forget about the past, at some time it comes back as an issue and disturbs the sustainable peace. But the parties made commitments to victims of the conflict at the very beginning of the peace process. And I have to say that I think that each of the political parties that have been in government over the period since the ceasefire shares the responsibility that still today we don't have effective investigations underway. And it won't be easy because in the two major reports that OHCHR has produced, investigated into disappearances here in Kathmandu, in Bhairabnath Battalion, and in Bardiya district, there has been no effective cooperation from the army in clarifying the fate of those who disappeared.
अब जाँदा जाँदै इयन मार्टिन, यो कार्यक्रम प्रसारण हुँदासम्म सम्भवतः तपाईँ यहाँ हुनुहुने छैन, फर्किसकेका हुनुहुनेछ। तर तपाईँलाई सोध्न मन लागेको यतिखेर अन्तिममा चाहिँ कि नेपाल बसाइको अनुभवको आधारमा नेपालको शान्ति प्रक्रिया, सिङ्गो शान्ति प्रक्रियाप्रति र भविष्यका बारेमा के भन्नुहुन्छ, कतिको आशावादी हुनुहुन्छ?
I think the achievements already of the peace progress are quite remarkable, and it's been a privilege to have supported the process and lived in Nepal through such historic events. But I am anxious about the prospects for the successful completion of the peace process, particularly the issue of former combatants. And I also think the drafting of the federal constitution is going to be a very big challenge to the wisdom of political leaders and leaders of all groups in the community. So I shall continue to follow closely what happens in Nepal from New York, and very much hope that the wishes of the Nepali people, which I know are for peace, will prevail.
धन्यवाद। हामी लगभग अन्तिममा आइपुगेका छौँ। साझा सवालको बारेमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको अनमिनको नेपाली शान्ति प्रक्रियामा भूमिकाको यो छलफलमा सहभागी भइदिनु भएकोमा राष्ट्रसङ्घीय महासचिवका विशेष प्रतिनिधि इयन मार्टिन, माओवादी नेता सीपी गजुरेल र नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत, यहाँहरूलाई धेरै धन्यवाद। त्यसै गरी सहभागिताका लागि तपाईँहरू दर्शक र श्रोता सबैलाई धन्यवाद। कार्यक्रमबाट आजका लागि म बिदा हुन्छु। नमस्कार।